द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। भटमासको सेवनबाट फाइदा मात्रै हुँदैन, यसले अनेक प्रकारका रोग निम्त्याउने खतरा पनि हुन्छ। एक अनुसन्धानका अनुसार 6 प्रकारका रोगबाट ग्रस्त व्यक्तिले भुलेर पनि भटमास खानु हुँदैन। यस्ता व्यक्तिले भटमास खानु भनेको विष सेवन गर्नु जस्तै हो। भटमासमा ट्रान्स फ्याट हुन्छ, जसले हाई कोलेस्ट्रोल तथा मुटुको रोग निम्त्याउँछ। यसकारण जुन व्यक्तिलाई मुटुको रोग छ अथवा सामान्य आशंका पनि देखिन्छ भने उनीहरूले भटमास नखानु नै राम्रो हुन्छ। गर्भवती महिला वा स्तनपान गराइरहेकी महिलाले पनि भटमास खानु हानिकारक मानिन्छ। भटमासमा पाइने एमिनो एसिडले गर्भवती महिलामा चक्कर आउने, रिङ्गटा लाग्ने जस्ता समस्या देखिन्छन्। यस्तै स्तनपान गराइरहेकी महिलाले पनि भटमास खाँदा दुध पिउने बच्चामा त्यसको नराम्रो असर पर्न जान्छ। आमाले धेरै भटमास खाँदा बच्चाहरूमा अपच हुने खतरा बढ्छ। यदि कुनै व्यक्तिलाई छाला सम्बन्धी कुनै रोग वा छाला चिलाउने समस्या छ भने त्यस्ता व्यक्तिले पनि भटमास नखानु नै राम्रो मानिन्छ। भटमासमा फिटो एस्ट्रोजन नामक एक केमिकल पाइन्छ। सामान्य व्यक्तिलाई त यसले खासै असर पुर्याउँदैन, तर जो व्यक्ति मृगौला सम्बन्धी रोगबाट पीडित छन् त्यस्ता व्यक्तिका लागि यो केमिकल विष समान हुन्छ। मृगौलामा फिटो एस्ट्रोजन केमिकलको वृद्धि हुँदा गम्भीर असर निम्तन सक्छ। यो केमिकलका कारण किडनी फेल हुने खतरा समेत हुन्छ। सबै प्रकारको त होइन, तर जो व्यक्तिलाई मूत्राशय यानि कि युरिनको क्यान्सर छ त्यस्ता व्यक्तिले भटमास नखाएकै राम्रो हुन्छ। यसको अतिरिक्त यदि पारिवारिक इतिहासमा पनि कहिले कुनै व्यक्तिलाई क्यान्सर लागेको थियो भने अगाडिको पिँढीले भटमास नखानु नै राम्रो हुन्छ। यदि तपाईँलाई चिनी रोग अर्थात् मधुमेह लागेको छ भने पनि भटमास नखानुहोस्, किनकि भटमासको सेवनबाट रगतमा चिनीको मात्रा बढ्न जान्छ। यो त थियो कस्ता व्यक्तिले भटमास खानु हुँदैन भन्ने विषयमा जानकारी। यदि तपाईँलाई जानकारी मन पर्यो भने लाइक र सेयर गर्नुहोला र आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला।